यसरी नै अरू एक दुईवटा गुड न्युज हामीले सुन्न पाउने हो भने, खुसीका खबरहरू सुन्न पाउने हो भने नेपालले टप 4 मा लिग 2 साइकल अन्तर्गत फिनिस गर्ने सम्भावना बलियो देखिएको छ। साथीहरू, यति बेला लिग 2 साइकल अन्तर्गत युएसए, क्यानाडा र हाम्रो नेदरल्यान्ड भेटिरहेका छन्, जसमा युएसए लगभग लगभग चाहिँ ऊ टप 4 मा फिनिस गर्ने चरणमा पुगिसकेको छ, ओडिआई स्ट्याटस बचाइसकेको छ भने नेदरल्यान्ड र क्यानाडाको सम्भावना अझै रहेको छ, जसमा नेपाल पनि थपिएको छ। नेपालले योभन्दा अगाडि सिरिजमा जसरी उत्कृष्ट प्रदर्शन गर्यो, नेपालको सम्भावना बलियो बनेको छ भने युएसएले क्यानाडालाई आफ्नो पहिलो खेलमै हराएको छ। यो सिरिज अन्तर्गत यदि युएसएले क्यानाडा र नेदरल्यान्डलाई आफ्नो सम्पूर्ण खेल हराएमा, चारै खेल हराएमा त्यसले नेपाललाई एउटा ठुलो फाइदा पुग्नेछ। अर्को म के पनि चाहन्छु भने एक खेल नेदरल्यान्डले क्यानाडालाई हराओस्, क्यानाडाले एक खेल नेदरल्यान्डलाई हराओस्। यति बेला अङ्क तालिकामा नेदरल्यान्ड 28 अङ्कसहित चौथो नम्बरमा रहेको छ, एक खेल हराउँदा उसको 30 अङ्क हुनेछ भने यता क्यानाडा भने 21 अङ्क रहेको छ, यदि एक खेल जितेमा उसको 23 अङ्क हुनेछ। यसले नेपाललाई एउटा ठुलो फाइदा गर्नेछ, किनभने यस पछाडिको खेलमा यदि नेपालले नेदरल्यान्ड र नामिबियालाई आफ्नो चारै खेल हराउन सफल रह्यो भने नेपाल नेदरल्यान्डभन्दा माथि आउनेछ र टप 4 मा नेपाल रहनेछ। यो नेपालको लागि एकदमै गुड न्युज रहनेछ। हामी जे चाहन्थ्यौँ त्यो हुनेछ। आशा गरौँ युएसएले आफ्नो सम्पूर्ण खेल चाहिँ क्यानाडा र नेदरल्यान्डलाई हराउनेछ चारै खेल, र यसले गर्दा नेपालको सम्भावना अझ बलियो बन्नेछ। त्यस पश्चात पनि नेपालको एउटा सिरिज रहनेछ, आशा गरौँ त्यसमा पनि नेपालले राम्रो गर्नेछ। तपाईँहरू नेपालले टप 4 मा फिनिस गर्नेमा चाहिँ कतिको एक्सपेक्टेसनमा हुनुहुन्छ, आफ्नो कमेन्ट पक्कै राख्नुहोला।